विदेशमा रहेकाले धन दिए, गाउँमा रहेकाले श्रम दिए, यही भावनाले फेरिएको छ साङ्गे छेथरलिङ बौद्ध गुम्बाको मुहार।
विदेशमा रहनुहुने सम्पूर्ण भाइ बहिनीहरूले सहयोग गर्नुभयो। त्यस विषयमा हामीले सहयोग गर्दै गर्दा के गर्ने भन्ने खालको एउटा बृहत छलफल भए पश्चात हामीले सम्पूर्ण कार्यहरू चाहिँ जनश्रमदानबाट गर्नुपर्छ भन्ने हाम्रो सम्पूर्ण दुधे गाउँवासीहरूको आवाज उठेकोले हामीले त्यस विषय आवाज उठेको अनुसार नै हामीले सम्पूर्णलाई आह्वान गऱ्यौँ र यो श्रमदान त्यसरी खटिएको हो।
श्रमदानले के नै हुँदैन र भन्ने ज्वलन्त उदाहरण बनेको छ 2065 सालमा स्थापित यो धार्मिक स्थल। वर्षौंदेखि सामान्य अवस्थामा रहेको गुम्बा आज स्थानीय एकता, समर्पण र आस्थाको प्रतीक बनेर नयाँ स्वरूपमा उभिएको छ। पछिल्ला केही वर्ष धार्मिक गतिविधि कम देखिएको यस गुम्बाको संरक्षण र प्रवर्धनका लागि जब स्थानीयहरू जुर्मुराए तब परिवर्तन सम्भव भयो। गुम्बाको बाहिरी स्वरूप मात्र होइन, समुदायको सोच र एकताको भावनाले पनि काँचुली फेर्यो।
म पहिला वडाध्यक्ष भइरहँदाखेरि पनि बजेटहरू योजनाहरू दिँदै गर्दाखेरि यत्तिको हौसला भएर चाहिँ जनताले काम गरेको मैले देखेको थिइनँ। यो चाहिँ आफसी आफ यहाँको जनताले आफ्नो पैसा लगानी गरिदिनु भएपछि त यति धेरै हौसलापूर्ण हौसला साथ काम गर्नुहुँदो रहेछ। बिहान भन्नुभएको छैन, बेलुका साँझ भन्नुभएको छैन, यहाँको स्थानीयहरूले त्यति हौसलापूर्ण तरिकाले काम गर्नुभएको छ।
यो रूपान्तरणका लागि न कुनै कार्यालय धाउनु पर्यो न कसैको चाकरी। केवल स्थानीयको जागरुकता र सामूहिक प्रयासले गुम्बालाई फेरि आहा भन्न लायक बनाएको छ।
चन्दा सङ्कलन गरेर सुरुदेखि नै गरेको, अहिले कुनै जात धर्म नभनी हाम्रो गाउँ एकजुट भएर श्रमदान गरेर हामीले यो हाम्रा भाइ बहिनीहरू विदेशमा हुनेले सरसहयोग गरेर आज यो हाम्रो रूपै फेरियो भनौँ न। हामी सब एकजुट भएर यो श्रमदानले हामीले यतिसम्म गरेका छौँ।
विदेशमा रहेका गाउँलेहरूले 2,96,777 रुपैयाँ आर्थिक सहयोग पठाए। गाउँमै रहेका स्थानीयले श्रमदान गरे, तन मन र समय दिए। धनसार, मंगलटार, बदमटार लगायतका आसपासका बस्तीहरूबाट समेत स्थानीयहरू श्रमदानमा सहभागी बने।
केही कुराले हाम्रो यो गुम्बा चलन भएको थिएन हैन। अहिले हाम्रो जुन विदेशमा रहनुभएको दाजुभाइ दिदीबहिनी बुहारी भो भाउजू भो सबैजनाले सहयोग गरिदिनु भएकोमा सबैलाई नमस्कार मेरो तर्फबाट। अनि यस सर्वदान 3 दिनको कार्यक्रम भएको थियो हाम्रो हैन। कसैले कसैलाई यता उता नभनिकन हामी एकजुट हुनुपर्छ, हाम्रो समाज एक बनाउनुपर्छ भन्ने चाहिँ मेरो भनाइ हो हैन। जुन दिन यति 3 दिनभित्रमा हामीलाई जति धनसार बदामटारदेखि लिएर लगायत दाजुभाइहरूले हामीलाई सहयोग गर्नुभएको छ, सर्वदान कार्यक्रम सघाइदिनु भएको छ।
श्रमदानबाट गुम्बा परिसरमा भौतिक संरचना थपिए, नयाँ छाना फेरियो, रङ रोगन गरियो, ठुलै रकम खर्च हुनबाट जोगियो।
विदेशमा बस्नुभएका जति पनि हाम्रो भाइ बहिनीहरू हुनुहुन्छ उहाँहरूले सहयोग दिनुभयो। उहाँहरूले रकम सहयोग गरेपछि हामी गाउँ समाज पनि ल है हामी एकजुट रहेर अब हामी श्रमदान गरौँ, लागेको बजेट पैसाहरू किन्ने खर्च गरौँ, बनाउने कुराहरूमा चाहिँ हामी सबै गाउँ एकजुट भएर गरौँ श्रमदान भनेर सल्लाह गऱ्यौँ। सल्लाह गरेपछि सबै साथीभाइहरूले ओके भने। त्यसो भएपछि हामी एकदम हौसलामा यो श्रमदानले नै यतिको यो गुम्बा हाम्रो बन्यो।
टाढा टाढाबाट पनि हामीलाई श्रमदान सहयोग गर्न आउनुभएको छ। यो चाहिँ कसरी चाहिँ उहाँहरू सम्भव भएर आउनुभयो भन्ने कुरो चाहिँ धर्म भनेको नि कसैको पेवा हुँदैन के, सम्पूर्ण जात जाति धर्म भनेको एउटा विश्वासमा अडिएको कुरो हो होइन। उहाँहरूले हामीले धर्मको नाममा गरियो भनेदेखि मोक्ष पाइन्छ भन्ने हेतुले पनि आउनुभयो होला। उहाँहरू कस्तो सोच बनाएर आउनुभयो, जे जे होस् आइदिनु भयो, त्यसैमा खुसी छु म चाहिँ।
गुम्बा कुनै धर्म वा जातिको मात्रै स्थल होइन, यो यस क्षेत्रका साझा जात जाति र धर्मावलम्बीहरूको साझा धार्मिक आस्थाको केन्द्र हो। सामुदायिक सद्भाव र सह अस्तित्वको प्रतीकको रूपमा साङ्गे छेथरलिङ बौद्ध गुम्बाले साझा आस्था बढाएको छ।
यो गुम्बाको हरेक व्यवस्थापन र यसमा हेर्ने हो भने विगतदेखि नै यो समावेशी छ। यो सबै जात, सबै धर्म समुदायमा एकता हुनको लागि यो हरेक रङ्गीचङ्गी फुलको माला भने चाहिँ यो गुम्बाले पनि त्यो अवधारणा अपनाएको छ। यसमा मेन कार्य समितिहरूमा पनि यहाँ तामाङ, राई, लिम्बू, दलित, छेत्री, बाहुन सबै धर्महरूसँग आबद्ध गरेर काम गरेको छ। सल्लाहकारमा पनि त्यसरी नै हेर्ने हो भने यहाँ हरेक आर्थिक सहयोगमा पनि हेर्ने हो भने यहाँ सबै जात जातिले एकता भएर काम गरेको छ। यहाँ पूजापाठ हुँदाखेरि पनि यहाँ विशेष गरेर यहाँनिर प्रणामी समुदाय पनि हुनुहुन्छ र हरेक समुदायको धर्मावलम्बीहरू हुनुहुन्छ, सबैजना मिलेर संयुक्त पूजा गर्ने गरेको छ। सबैजना एकबद्ध भएर लागेको छ।
श्रमको सम्मान र एकताको शक्ति नै विकासको साँचो आधार हो भन्ने भनाइलाई साङ्गे छेथरलिङ बौद्ध गुम्बाले प्रमाणित गरेको छ। हरेक नेपाली समाजमा सहयोग र श्रमको संस्कारलाई आत्मसात गर्न सके मात्र पनि सुदृढ र समृद्ध समाज निर्माण हुन सक्दछ। खबरखेती.कमका लागि तिलक योन्जनको रिपोर्ट।